संगठित संस्था तह 4-5 को आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 9 गते शनिबार। आजको यस क्लासमा हजुरहरूलाई मैले यो दीर्घकालीन सोच 2100बाट क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। तपाईहरू जतिले पनि संगठित संस्थाको तयारी गर्दै हुनुहुन्छ है, तपाईहरूलाई यो दीर्घकालीन सोच या त तपाईको चाहिँ सोह्रौं योजनाबाट एउटा क्वेसन चाहिँ सोध्छ नै सोध्छ है। हो त्यो भएर तपाईहरूलाई मैले यो दीर्घकालीन सोच 2100बाट क्वेसनहरू प्र्याक्टिस गराउँछु आजको यस क्लासमा। मोडेल सेटका क्वेसनहरू चाहिँ प्र्याक्टिस गराइन है। तपाईँको क्वेसनहरू बनाउन पनि अलिकति टाइम चाहिँ लाग्छ। हाम्रो क्लासमा जोडिएका विद्यार्थीहरूलाई एक्जाम बनाइसकेपछि त्यो क्वेसन चाहिँ हजुरहरूलाई मैले फिडब्याक गर्ने हो, हजुरहरूलाई प्र्याक्टिस गराउने हो। त्यो भएर आज चाहिँ तपाईँलाई मैले मोडेल सेटका क्वेसनहरू प्र्याक्टिस गराइन है। तपाईँलाई चाहिँ यो दीर्घकालीन सोच 2100बाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। अब तपाईँहरू जतिले पनि संगठित संस्था तह 4-5 को तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस्, यिनी क्वेसनलाई एकदम राम्रोसँग हेर्नुहोस् है। त्यसै गरी साथसाथै तपाईँले चाहिँ खरिदार नाइब सुब्बाको अनि त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको तह 4-5 को तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। सबै तपाईँको साझा नै हो है, सबैले पढ्नुपर्छ। तपाईँहरू खरिदार नाइब सुब्बाको तयारी गर्नेले यो तपाईँको चाहिँ दीर्घकालीन सोच नपढ्ने अनि संगठित संस्थाको तयारी गर्नेले तपाईँको चाहिँ यो दीर्घकालीन सोच पढ्ने भन्ने चाहिँ होइन है। सबैले पढ्नुपर्छ। साझा तपाईँको चाहिँ टपिक हो, साझा पाठ हो है। त्यो भएर तपाईँले खरिदार नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी संगठित संस्थाको तह 4-5 को आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पनि यो क्लासमा बसेर है यिनी क्वेसनहरूलाई मजाले हेरेर चाहिँ हजुरले प्र्याक्टिस गर्नुहोला है। ल, यति भन्दै मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। क्लास लिने हो भने हजुरले नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। 97 67 है 95 0 855 यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला क्लासको लागि है। अब संगठित संस्थाको मात्रै क्लास हुँदैन, हेर्नुहोस् हामीसँग तपाईँको खरिदारको क्लास हुन्छ, नाइब सुब्बाको क्लास हुन्छ, त्यसै गरी तपाईँको चाहिँ प्रदेशतर्फ सातवटै प्रदेश तह 4-5 को क्लास हुन्छ है। वर्षैभरि चल्ने हो है, वर्षैभरि चल्छ। यदि तपाईँले चाहिँ क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भन्दै मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आजको यस क्लासमा हजुरहरूलाई मैले यो दीर्घकालीन सोच 2100बाट क्वेसनहरू प्र्याक्टिस गराउने हो। पहिलो क्वेसन हेर्नु होला है। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दा दीर्घकालीन सोच 2100 2101 को सुरुवात कहिलेदेखि भएको हो भन्ने क्वेसन हेर्नुहोस् है। दीर्घकालीन सोच 2100 2101 को सुरुवात है कहिलेदेखि भएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा आर्थिक वर्ष 2075-76, बीमा हेर्नुहुन्छ भने आर्थिक वर्ष 2076-77, सीमा आर्थिक वर्ष 2077-78 र अप्सन डीमा आर्थिक वर्ष 2077-78। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त। तपाईँले थाहा पाउनु पर्ने यसमा के छ त भन्दा दीर्घकालीन सोच भनेपछि लामो अवधिको एउटा तपाईँको चाहिँ सोच हो, रणनीति हो है। दीर्घकालीन तपाईँको चाहिँ 25 वर्षको सोच हैन, तपाईँको दीर्घकालीन सोच भनेपछि 25 वर्षको छ हेर्नुहोस् है। दीर्घकालीन सोच भनेपछि 25 वर्षको छ। 2000 तपाईँको चाहिँ 76बाट है तपाईँको चाहिँ 2076बाट है 2100सम्म रहेको छ है, 2100सम्म रहेको छ। यो भनेको दीर्घकालीन सोच हो। अब सोह्रौं योजना भनेको चाहिँ तपाईँको 5 वर्षको योजना हो हेर्नुहोस् है। सोह्रौं योजना भनेपछि 5 वर्षको योजना हो। त्यो चाहिँ तपाईँको 2081-82 देखि है तपाईँको 2085-86 सम्मको योजना हो है। यो चाहिँ ख्याल गर्नु पर्यो है। दीर्घकालीन सोच भनेपछि तपाईँको 25 वर्षको सोच हो, 2076 देखि 2100 सम्मको सोच। त्यसै गरी तपाईँको चाहिँ सोह्रौं योजना भनेपछि 5 वर्षको योजना हो, 2081-82 देखि 2085-86 सम्मको योजना हो है। ल अब क्वेसनले के सोध्यो त भन्दा दीर्घकालीन सोच 2100 2101 को सुरुवात कहिलेदेखि भएको हो भन्ने क्वेसन। ल भन्नुहोस् त, दीर्घकालीन सोच 2100 2101 को सुरुवात कहिलेदेखि भएको हो भन्ने क्वेसन छ। भन्नुहोस् त, 2076-77 भन्नुभएको छ, अप्सन बी भनेका धेरैले मिलाउनु भयो। आर्थिक वर्ष 2076-77 है। ल।
अब त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा हजुरको दीर्घकालीन सोच 2100 2101 को है अन्त्य कहिले हुनेछ भन्ने क्वेसन हेर्नुहोस् है। दीर्घकालीन सोच है, तपाईको चाहिँ दीर्घकालीन सोचको अन्त्य कहिले हुनेछ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने आर्थिक वर्ष है 2098-99, त्यसै गरी आर्थिक वर्ष तपाईको चाहिँ 2099 देखि 2100, सीमा आर्थिक वर्ष 2100 देखि 2101, डीमा आर्थिक वर्ष 2101 देखि 2102। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? दीर्घकालीन सोच 2100 2101 अन्त्य कहिले हुनेछ भन्नुहोस् त। दीर्घकालीन सोच कहिले अन्त्य हुनेछ? दीर्घकालीन सोच कहिले अन्त्य हुनेछ भन्नुहोस् त। 2100 2101 मा अन्त्य हुनेछ हैन। आर्थिक वर्ष है तपाईको चाहिँ 2100 2101 मा अन्त्य हुनेछ। ल मिलाउनु भएको छ। अनि त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् है। क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस् त। दीर्घकालीन सोच है, दीर्घकालीन सोच 2100 2101 को अवधि कति वर्ष रहेको छ भन्ने क्वेसन। दीर्घकालीन सोच 2100 2101 को अवधि कति वर्ष रहेको छ भन्ने क्वेसन। अप्सन एमा 25 वर्ष, 26 वर्ष, 28 वर्ष र 30 वर्ष। ल भन्नुहोस् त कति वर्ष रहेको छ? कति वर्ष रहेको छ भन्नुहोस् त। ल कति वर्ष? अघि तपाईँलाई मैले भनिदिइसकेको छु 25 वर्ष है। कति वर्ष? 25 वर्ष है, 25 वर्ष। ल जानिराख्नुहोस् 25 वर्ष है त, 25 वर्ष। त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ हेर्नुहोस् त। दीर्घकालीन है सोचभित्र कतिवटा आवधिक योजना पर्दछन् भन्ने क्वेसन। दीर्घकालीन सोचभित्र कतिवटा आवधिक योजना पर्दछन्? 4वटा, 5वटा, 6वटा र 7वटा। ल भन्नुहोस् त कतिवटा होला? दीर्घकालीन सोचभित्र कतिवटा आवधिक योजना पर्दछन्? कतिवटा? कतिवटा? 5वटा हो। ल 5वटा भन्नुभएको छ है। 5वटा चाहिँ आवधिक योजना पर्दछन्। तपाईँको 14औं योजना, यो 14औं भन्छु, 15औं है, तपाईँको चाहिँ 15औं योजनादेखि है, 15औं योजनादेखि तपाईँको चाहिँ 19औं योजनासम्म पर्छ है। 19औं योजनासम्म तपाईँको चाहिँ यो दीर्घकालीन सोचभित्र चाहिँ पर्ने आवधिक योजनाहरू हुन् है त। ल अनि त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्दा दीर्घकालीन सोच 2100 2101 को नारा के रहेको छ भन्ने क्वेसन। दीर्घकालीन सोच 2100 2101 को नारा के रहेको छ भन्ने क्वेसन जान्नै पर्ने क्वेसन है, जान्नुपर्छ। हेर्नुहोस् मजाले पढ्नुपर्छ है, अब पढ्नुपर्छ। यदि तपाईँले चाहिँ क्लास लिन सक्नु भएको छैन, क्लास लिएर पढ्छु म भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामीसँग सङ्गठित संस्थाको मात्रै क्लास हुँदैन है। तपाईँको चाहिँ खरिदार नायब सुब्बा प्रदेशतर्फ 7वटै प्रदेशको तह 4-5 को क्लास वर्षैभरि चल्छ है। एउटा पेपरको मात्रै होइन, 3वटै पेपरको क्लास चल्छ हेर्नुहोस् है। ल भन्नुहोस् त दीर्घकालीन सोच 2100 2101 को नारा के रहेको छ? रहेको छ समृद्ध नेपाल सुखी नेपाली हो। समृद्ध नेपाल सुखी नेपाली है, समृद्ध नेपाल सुखी नेपाली अप्सन ए भन्नुभएको छ। अनि त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्दा दीर्घकालीन सोच है, अर्थात् तपाईँको यो दीर्घकालीन है, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा समृद्धितर्फ कतिवटा लक्ष्य रहेका छन् भन्ने क्वेसन। दीर्घकालीन राष्ट्रिय है लक्ष्यमा समृद्धितर्फ कतिवटा लक्ष्य रहेका छन्? 3वटा, 4वटा, 5वटा र 6वटा। ल भनिदिनुहोस् कतिवटा? कतिवटा? 4वटा है, 4वटा हो। फटाफट प्र्याक्टिस गर्नुपर्छ क्या। 4वटा समृद्धितर्फ भनेपछि 4वटा लक्ष्य छन् है। समृद्धितर्फ भनेपछि 4वटा लक्ष्य छन्। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त। दीर्घकालीन है, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा सुखतर्फ कतिवटा लक्ष्य रहेका छन् भन्ने क्वेसन। दीर्घकालीन राष्ट्रिय लक्ष्यमा सुखतर्फ कतिवटा लक्ष्य रहेका छन्? 3, 4, 5 र 6। सुखतर्फ है, समृद्धितर्फ चाहिँ तपाईँको कतिवटा? 4वटा है। समृद्धितर्फ चाहिँ तपाईँको है, समृद्धितर्फ चाहिँ 4वटा हो हैन। समृद्धितर्फ तपाईँको 4वटा भनेपछि सुखतर्फ कतिवटा त? ल सुखतर्फ कतिवटा? कतिवटा? 6वटा हो। ल 6वटा भन्नुभएको छ है, 6वटा भन्नुभएको छ। बुझिराख्नुहोस् है, बुझिराख्नुहोस्। दीर्घकालीन राष्ट्रिय लक्ष्यमा चाहिँ समृद्धितर्फ 4वटा लक्ष्य, सुखतर्फ तपाईँको 6वटा लक्ष्य छन् है त। ल अब अर्को क्वेसन हेर्नुहोस्।
क्वेसन नम्बर 8 मा हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्दा आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो भन्ने क्वेसन। आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो? अप्सनहरू हेर्नुहोस्। अप्सन एमा 5.8%, बीमा तपाईँको 6.8%, सीमा 7.2% र अप्सन डीमा 8.5%। ल भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो है? जान्नुपर्छ है, जान्नुपर्छ। ल भन्नुहोस् त कति रहेको थियो? 6.8% हो, 6.8% हैन, 6.8% है, 6.8% धेरैले मिलाउनु भएको छ। ल त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो भन्ने क्वेसन। आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो? अप्सन ए 2.5%, बीमा तपाईँको 3.5%, सीमा 4.5% र अप्सन डीमा 5.5%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? फटाफट प्र्याक्टिस गर्ने है, फटाफट प्र्याक्टिस गर्ने। म क्लासमा जानुपर्ने सेक्सन यो क्लासपछि है। ल भन्नुहोस् त आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो? कति प्रतिशत? 3.5% हो, 3.5%। ल अप्सन बी भन्नुभएको छ 3.5% है, 3.5%। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? क्वेसन ध्यान दिनु होला। दीर्घकालीन सोच 2100 2101 को है, 2101 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। दीर्घकालीन सोच 2100 2101 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 9.5%, अप्सन बी 10%, option C 10.5%, option D 11%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, ल भन्नुहोस्। दीर्घकालीन सोचमा चाहिँ है नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? कति रहेछ? 10.5% हो, 10.5% है, 10.5%। ल सबैजनाले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्दा आर्थिक वर्ष 2075-76 मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुगेको थियो भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक वर्ष 2075-76 मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुगेको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन ए 1047 अमेरिकी डलर, बीमा 1057 अमेरिकी डलर, सीमा 1456 अमेरिकी डलर, अप्सन डीमा 12,100 अमेरिकी डलर। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भनिदिनुहोस्, ल सबैजनाले भन्नुहोस्। यो क्लासमा जोडिएका सबैले ल फटाफट प्र्याक्टिस गर्ने है, मजाले प्र्याक्टिस गर्नु पर्यो। हेर्नुहोस्, भन्नुहोस् त कति रहेछ? 1047 अमेरिकी डलर भन्नुभएको छ है। 1047 अमेरिकी डलर कति रहेछ? 1047 अमेरिकी डलर है। ल मिलाउनु भएको छ। अनि त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 12 ले के भन्दैछ है। क्वेसन नम्बर 12 मा हेर्नु होला। यो क्वेसन नम्बर 12 ले के भन्दैछ भन्दा हजुरको दीर्घकालीन सोच 2100 2101 मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। दीर्घकालीन सोच 2100 2101 मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन ए 10,000 अमेरिकी डलर, बीमा हेर्नुहुन्छ भने 11,000 अमेरिकी डलर, सीमा 12,100 अमेरिकी डलर, डीमा तपाईँको 15,000 अमेरिकी डलर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त सबैले, सबैले भन्नुहोस् है। प्रति व्यक्ति राष्ट्रिय आय कसरी थाहा हुन्छ थाहा छ? प्रति व्यक्ति राष्ट्रिय आय कसरी निकालिन्छ? पर क्यापिटा नेसनल इन्कम पनि भन्छ यसलाई है। तपाईँको चाहिँ प्रति व्यक्ति है, प्रति व्यक्ति राष्ट्रिय आय है, प्रति व्यक्ति राष्ट्रिय आय कसरी निकालिन्छ थाहा छ? प्रति व्यक्ति राष्ट्रिय आय निकाल्नलाई कुल राष्ट्रिय आयबाट है, आम्दानी भन्न खोज्याउ, कुल राष्ट्रिय है, कुल राष्ट्रिय आय डिभाइड बाई है कुल तपाईँको चाहिँ कुल राष्ट्रिय आय डिभाइड बाई कुल जनसङ्ख्या गरेपछि है, कुल जनसङ्ख्या गरेपछि तपाईँको चाहिँ के आउँछ? के आउँछ? प्रति व्यक्ति राष्ट्रिय आय आउँछ। र क्वेसनले के सोध्यो भन्दा दीर्घकालीन सोच 2100 2101मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। कति होला? कति होला भन्नुहोस् त? कति होला? कति होला? 12,100 अमेरिकी डलर हो, 12,100 अमेरिकी डलर। ल, 12,100 अमेरिकी डलर है। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? आर्थिक वर्ष 2075-76मा नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको थियो भन्ने क्वेसन। आर्थिक वर्ष 2075-76मा नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको थियो, अर्थात् तपाईँको चाहिँ गरिबीको, नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत थियो भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोस्, 18.7%, बीमा तपाईँको 20.3%, सीमा 22.2% र अप्सन डीमा 25.1%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, ल भन्नुहोस् त, फटाफट मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्। आर्थिक वर्ष 2075-76मा नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको थियो? कति प्रतिशत? कति? 18.7% हो, 18.7%। ल 18.7%। त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस्। आर्थिक वर्ष है तपाईँको चाहिँ 2100 2101मा नेपालको है गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ, अर्थात् तपाईँको कति घटाउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अब तपाईँको 2075-76मा 18.7% थियो हैन, 18.7% थियो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। अनि त्यसै गरी तपाईँको चाहिँ 2079-80मा चाहिँ तपाईँको 20.3% थियो भने यसलाई चाहिँ घटाएर अब दीर्घकालीन सोचमा चाहिँ 2100 2101मा तपाईँको चाहिँ 2100 2101मा यसलाई घटाएर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने क्वेसन। अप्सन ए 5%, बीमा 2%, सीमा 1% र डीमा 0%। ल भन्नुहोस् त कति प्रतिशत होला? कति प्रतिशत होला? हो गुड, 0% है, 0% चाहिँ पुर्याउने लक्ष्य राखेको छ है। टोटली तपाईँको चाहिँ 0 बनाउने लक्ष्य राखेको छ है। ल क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? आर्थिक वर्ष 2075-76मा नेपालको सम्पत्तिमा आधारित है जिनी गुणाङ्क कति प्रतिशत, तपाईँको चाहिँ प्रतिशत भन्नाले नि कति रहेको थियो भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2075-76मा नेपालको सम्पत्तिमा आधारित जिनी गुणाङ्क कति रहेको थियो? अप्सन ए 0.240, बीमा 0.310, सीमा 0.579, डीमा 0.897। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? जिनी गुणाङ्क भनेको थाहा छ? जिनी गुणाङ्क भनेको कस्तो भन्दा देशमा चाहिँ आम्दानी वा सम्पत्तिको विवरण कति समानता छ वा तपाईँको चाहिँ कति हैन तपाईँको असमानता छ भनेर देखाउने मापन गर्ने एउटा तपाईँको चाहिँ सूचक हो यो तपाईँको चाहिँ जिनी गुणक भनेपछि है। अनि क्वेसनले के सोध्यो भन्दा आर्थिक वर्ष 2075-76मा नेपालको सम्पत्तिमा आधारित जिनी गुणाङ्क कति रहेको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त कति रहेको थियो? कति रहेको थियो? 0.310 है, 0.310 रहेको थियो है, 0.310 रहेको थियो। समानता छैन है, समानता छैन। 16 मा हेर्नुहोस्, आर्थिक वर्ष 2100 2101मा नेपालको जिनी गुणाङ्क कति पुर्याउने लक्ष्य रहेको छ अर्थात् राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2100 2101मा नेपालको जिनी गुणाङ्क है कति प्रतिशत तपाईँको चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन ए 0.250, बीमा 0.310, सीमा 0.350, डीमा 0.400। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त?
के हुन सक्ला? 0.250 हो, 0.250। ल अप्सन नम्बर ए भनेका धेरैले मिलाउनु भएको छ। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 17 ले के भन्दैछ? आर्थिक वर्ष 2075-76 अनुसार नेपालमा श्रम शक्ति सहभागिता दर तपाईँको चाहिँ 15 वर्ष माथि कति प्रतिशत रहेको थियो भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष 2075-76 अनुसार नेपालमा चाहिँ श्रम शक्ति सहभागिता दर तपाईँको 15 वर्ष माथि चाहिँ कति प्रतिशत रहेको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन ए 36.5%, बीमा 38.5%, सीमा 40.5%, डीमा 45.5%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले प्र्याक्टिस गर्नुहोस् मजाले। यदि क्लास लिएर पढ्ने हो भने नम्बरमा कन्ट्याक्ट गर्नु होला है। क्लास लिएर पढ्ने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् 97 67 है 95 0855मा। ल यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँको चाहिँ क्लासको लागि सबै इन्फर्मेसन पाउनुहुन्छ है, सबै इन्फर्मेसन पाउनुहुन्छ। हामीसँग क्लास चल्ने भनेको खरिदारको पनि क्लास चल्छ, नायब सुब्बाको पनि क्लास चल्छ, सङ्गठित संस्था तह 4-5 को पनि वर्षैभरि हामीसँग क्लास चलिरहन्छ है। अब तपाईँले चाहिँ नाम ननिस्किँदासम्म पढ्छुमा भन्नुहुन्छ भने पनि तपाईँले यही नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नुहोस् है। तपाईँको चाहिँ खरिदारको नाम ननिस्किँदासम्म पढ्छुमा भन्नुहुन्छ भने यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। नायब सुब्बाको पनि नाम ननिस्किँदासम्म पढ्छुमा भन्नुहुन्छ भने यही नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नुहोस्। सङ्गठित संस्थाको तपाईँको प्रिटेस्टको होइन, तपाईँको यो फर्स्ट पेपर प्रिटेस्टको है, तपाईँको चाहिँ नाम ननिस्किँदासम्म अर्थात् तपाईँको चाहिँ प्रिटेस्ट पास नगर्दासम्म म पढिरहन्छु भन्नुहुन्छ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गरेर बुझ्नु होला है त। ल भन्नुहोस् त, आर्थिक वर्ष 2075-76 अनुसार नेपालमा श्रम शक्ति सहभागिता दर 15 वर्ष माथि चाहिँ कति प्रतिशत रहेको थियो? कति प्रतिशत? 38.5% हो, 38.5% है, 38.5%। ल धेरैले मिलाउनु भएको छ है, क्लासमा धेरै जोडिसक्नु भएको छ। सेक्सनहरू चाहिँ छ है, सेक्सनहरू तपाईँको चाहिँ दुईवटा सेक्सन छ, अहिले दुईवटा मात्रै चलिरहेको छ। अब तपाईँको पछिसम्म धेरै सेक्सनहरू भइसक्छ है। ल क्वेसन नम्बर 18 हेर्नुहोस् त, आर्थिक वर्ष 2100-2101 मा नेपालको श्रम शक्ति सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन हेर्नुहोस्। आर्थिक वर्ष है 2100-2101 मा चाहिँ नेपालको श्रम शक्ति सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन ए 65%, बीमा 77%, सीमा 71%, डीमा 72%। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस्, एकदम मेहनत गर्नु पर्यो है, सकारात्मक भएर राम्रोसँग तयारी गर्नुपर्छ। हेर्नुहोस् अलिकति सिरियस पनि हुनुपर्छ है। अब त्यत्तिकै तपाईँको चाहिँ हावातालमा लोकसेवा जागिर खाइँदैन है, अलिकति मेहनत चाहिँ गर्नुपर्छ है, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। ल भन्नुहोस् त, ल भन्नुहोस् के रहेछ यसको राइट एन्सर है। आर्थिक वर्ष 2100-2101 मा नेपालको श्रम शक्ति सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? कति प्रतिशत? कति प्रतिशत भन्नुहोस् त? 72% है, 72%। ल तपाईँले यति नै क्वेसनहरू प्र्याक्टिस गराए, यिनी क्वेसनलाई चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। ल कति मिलाउनु भयो भनिदिनुहोस् त एकपटक, एकपटक कति मिलाउनु भयो? कति मिलाउनु भयो? 15वटा है, 15वटा। अनि ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, 16वटा, 17वटा होइन, त्यसपछि तपाईँको 12वटा है, 12वटा, 10वटा। ल ठिक छ, ठिक छ है। ल तयारी गर्दै जानुहोस्। तपाईँलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। अब तपाईँलाई चाहिँ भोलिको क्लासमा मैले 16 योजनाबाट है क्वेसनहरू लिएर प्र्याक्टिस गराउँछु है। र राम्रोसँग यिनी क्वेसनहरूलाई चाहिँ हेर्नुहोस्, यिनी क्वेसनलाई राम्रोसँग पढ्नुहोस्। यदि तपाईँले चाहिँ क्लास लिएर पढ्ने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भन्दै म टेक सर यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।